विशेष महाधिवेशन स्थलमा हामीले अवलोकन गरिराख्दा अथवा यहाँ बसिराख्दा यहाँनिर विभिन्न खालका अभिव्यक्तिहरू भेटिन्छन् भने प्रतिनिधिहरूले जुन खालको एउटा आक्रोश पोखिरहेका छन् र पछिल्लो समय जुन खालको नेतृत्व परिवर्तन गर्नका निमित्त र नीति परिमार्जन गर्नका निमित्त जुन खालको विशेष महाधिवेशन भएको हो, यसलाई चाहिँ मध्यनजर गर्दै संस्थापन पक्षसँग जुन खालको संवाद र वार्ता गरेर चाहिँ उनीहरूसँग एकबद्धता हुने जुन खालको एउटा कमिटी थियो, त्यो कमिटी चाहिँ भङ्ग गर्नुपर्ने र अब निर्वाचनै तर्फबाट नेतृत्व परिवर्तन गर्नुपर्ने, नीति परिमार्जन गर्नुपर्ने लगायतका तर्कहरू गरिरहेको अवस्था छ र हामी यसैबीच 14 महाधिवेशनका प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। यो सँगै हामी प्रतिनिधि र अन्य कार्यकर्ताहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म गोर्खादेखि रमेश पस्ताकोटी, केन्द्रीय सदस्य, नेपाल तरुण दल।
जस्तै अब यो पछिल्लो समय काङ्ग्रेसभित्र यो आन्तरिक द्वन्द्व जुन खालको चर्किरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
यो आन्तरिक द्वन्द्व यो भन्नलाई यसलाई चाहिँ कसरी मिल्यो भने वैचारिक द्वन्द्व हो। यो पछिल्लो समय आन्तरिक द्वन्द्व, वैचारिक द्वन्द्व चर्किनुको चाहिँ पछाडिको मुख्य कारण भनेको भदौ 23 र 24 मा नेपालमा जुन खाले मुभमेन्ट भयो, जुन खाले चाहिँ नेपालमा गतिविधि भयो र त्योभन्दा पछाडि राजनीतिक रूपमा चाहिँ उथलपुथल भयो, सरकार चाहिँ परिवर्तन, सरकार त्यति बेलाको सरकारले राजीनामा दिन बाध्य भयो, त्यो तत्कालीन सरकारले राजीनामा दिन बाध्य भएर चाहिँ नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसकेपछि त्यसले संसद विघटन गरेर निर्वाचनको कार्यक्रम घोषणा गरेर निर्वाचनको मिति घोषणा गर्यो। मिति घोषणा गरिसकेपछि हाम्रो यो पछाडिको चाहिँ वैचारिक द्वन्द्व भनेको, पछाडिको पार्टीभित्रको बहस र विवाद भनेको चाहिँ के हो भने अब नयाँ निर्वाचनमा अहिलेको चाहिँ जुन एक्जिस्टिङ कमिटी छ, शेरबहादुर आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ नयाँ निर्वाचनमा हामी जान सक्दैनौँ भन्ने आम कार्यकर्ता, तल्लोदेखिको मतदाताहरूको आवाजलाई कार्यकर्ताहरूले भन्न थाल्नुभयो।
त्यो मतभेद त छँदैछ, तर अहिले भर्खर पनि विशेष महाधिवेशनभित्र पनि आन्तरिक द्वन्द्व त देखियो नि, जुन खालको अब जुन खालको संवाद गर्नका निमित्त संस्थापन पक्षसँग गइरहेको थियो काङ्ग्रेसकै अब विशेष महाधिवेशन पक्षधरहरू, यसलाई चाहिँ कसरी लिनुभएको?
अनि यो भित्र विशेष महाधिवेशन पक्षधरभित्र आन्तरिक द्वन्द्व छैन, बहस छैन। हाम्रो मात्रै कुरा के छ भने नागरिकहरूको चाहिँ आवाज कार्यकर्ताहरूले के भनिरहेका छन्, नेताहरूले के भनिरहेका छन् भने जो नेताहरूले चाहिँ यसलाई यो चाहिँ विशेष महाधिवेशनलाई ओनरसिप लिन खोजिरहनु भएको छ, ओनरसिप लिन आइरहनु भएको छ, जस्तै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, उहाँहरूलाई हाम्रो आग्रह के यति मात्रै के छ भने जुन उत्साह छ, जुन उमङ्ग छ, जुन उत्साह र उमङ्ग बोकेर कार्यकर्ताहरू जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरू आम नागरिकहरूले चाहिँ हिजो उद्घाटन सत्रमा जसरी सहभागी हुनुभयो, जसरी चाहिँ भोइस रेज गर्नुभयो, उहाँहरूले चाहिँ गगन गगन भनेर चाहिँ जुन नारा लगाइरहनु भएको छ त्यो नारालाई मर्न नदिनुहोस्। तपाईँहरू सम्झौतामा कहीँ पनि नजानुहोस्, सम्झौतामा चाहिँ बाहिर चाहिँ पछाडि नहट्नुहोस्, सम्झौता नगर्नुहोस्। तपाईँहरू चाहिँ एउटा स्पष्ट अडान लिएर चाहिँ अगाडि बढ्नुहोस् र यो निर्वाचनले वैधानिक हिसाबले चाहिँ केन्द्रीय कमिटीको निर्वाचन चयन गरेर केन्द्रीय समितिको निर्वाचन चयन गरेर अगाडि बढोस् भन्ने मात्रै कार्यकर्ताहरूको चाहिँ आम कार्यकर्ताहरूको प्रतिनिधिहरूको आग्रह छ। यो भित्र विवाद केही पनि छैन। मात्रै के हो भने उहाँहरूले चाहिँ संस्थापन पक्षले अलि पछि आएर चाहिँ विभिन्न खाले प्रस्तावहरू राखिरहनु भएको छ, त्यो प्रस्तावको विरुद्धमा चाहिँ हामी कार्यकर्ताहरू छौँ। त्यसको विषयमा चाहिँ उहाँहरूसँग हाम्रो विवाद हो। संस्थापन हिजोसम्मको संस्थापन भनिएकाहरूसँग हाम्रो विवाद हो। आज हामी उहाँहरू संस्थापन होइन, आज हामी संस्थापन हो। बहुमतको चाहिँ मुद्दा हामीले बोकेका छौँ।
बहुमत मात्र भएर पुग्दैन नि त, दुई तिहाई चाहिन्छ भन्ने अडान कसिरहेको छ।
दुई तिहाई कुरा छोड्नुहोस्, दुई तिहाईकै कुरा उहाँहरूले चाहिन्छ भन्नुहुन्छ भने दुई तिहाई पनि पुग्छ। विधान अन्तर्गत बहुमत हो। पार्टीमा विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ नै यदि केन्द्रीय समितिको निर्वाचन चाहिँ चयन गरेर केन्द्रीय समितिको निर्वाचन गरे भने बहुमत पुर्याएर गर्ने हो। उहाँहरूले अनेक बखडा झिक्नुहुन्छ, उहाँहरूलाई दुई तिहाई होइन 3/4 चाहिन्छ भने पनि हामीसँग विशेष महाधिवेशन पक्षधरसँग छ। त्यसको विषयमा चिन्ता गर्नुपर्ने कुनै पनि विषय छैन। धन्यवाद।
यो सँगै हामी अर्का केन्द्रीय प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म ललितपुर।
यो जुन खालको विशेष महाधिवेशनमा पनि अलिकति आन्तरिक द्वन्द्व चाहिँ देखियो, जुन खालको कार्यकर्तादेखि प्रतिनिधिहरूले नै जुन नाराबाजी गरे होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यो चाहिँ प्रतिनिधि र कार्यकर्ताहरूले नाराबाजी गरेको चाहिँ यो नलम्ब्याउनु, जति सक्या छिटो प्रक्रियामा प्रक्रिया पुर्याएर एउटा निर्वाचन प्रक्रिया होस् या जे होस् नेतृत्व चयन गरेर जाउँ भन्ने कुराको मात्रै हो, अरू खासै त्यस्तो केही होइन नाराबाजी।
भनेको अब निर्वाचनमै तर्फतिर धकेलिसक्यो भने त विशेष महाधिवेशनबाट
हजुर हो, विशेष महाधिवेशन अब निर्वाचनको तयारीमा गइसक्यो। अब निर्वाचनको प्रक्रियामा सबै लिस्टिङहरू भइसकेको छ, निर्वाचनको नोटिस पनि आइसकेको छ, त्यस कारणले गर्दा अब निर्वाचन प्रक्रियामा जान्छ।
कहिलेबाट सुरु हुन्छ निर्वाचन चाहिँ?
निर्वाचन चाहिँ अब अहिले अब धमाधम प्रक्रिया हुँदैछ, बेलुका 9 बजेबाट सुरु गर्ने भनिरहेको छ। अब कति बेलाबाट सुरु हुन्छ त्यो चाहिँ अब हेर्नै पर्छ।
कांग्रेस चाहिँ अब कस्तो हुनुपर्छ खास?
कांग्रेस जनताले एकदमै जनताको घरमा पुगेर जनताका आवाजहरूलाई बुलन्द गर्न सक्ने कांग्रेस हुनुपर्छ। कांग्रेस जनताको घर घरमा गएर जनताका समस्याहरू के छन्, जनताले के चाहेको छ, जनताले चाहेको कुरा दिन सक्ने कांग्रेस हुनुपर्छ।
तपाईँहरूले युवा नेतृत्व भनिराख्दाखेरि चाहिँ युवा नेतृत्वहरूले नै झन्डै तपाईँहरूमाथि कुठाराघात गरेको देख्न सकिन्छ। संवादमा जाने संस्थापन पक्षसँग यत्रो बहुमत हुँदाहुँदाखेरि संवादमा गएर घुँडा टेक्न गइरहेको अवस्था पनि थियो नि त, यसलाई कसरी लिनु?
अब यो त हेर्नुहोस्, यो एउटा राजनीतिको राजनीतिकमा यस्ता कुराहरू हुन्छ नै, यसलाई हामीले सहजी रूपले लिनुपर्छ। बहुमत सदस्यहरूले अहिले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नुभएको छ, ती बहुमत सदस्यहरूको हस्ताक्षरलाई नै मध्यनजर गरेर अब कसरी जाने भन्ने कुरा महामन्त्री द्वयहरू र नेतृत्वगणले नै यसलाई तय गर्नुहुन्छ। हामी त्यसको लागि चाहिँ एकदम कटिबद्ध भएर लाग्छौँ।
अबको सभापति भनेको को त? गगन महामन्त्री गगन थापा कि विश्वप्रकाश शर्मा?
होइन, गगन विश्व दुवैजना मध्ये अब त गगन नै हो नि, गगनले नै सभापतित्व लिनुहुन्छ। हस्, धन्यवाद।
यो सँगै हामी अर्का प्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म सप्तरी जिल्लाबाट आएको।
भनेको तपाईँ चाहिँ कति वर्षदेखि चाहिँ प्रतिनिधि हुनुहुन्छ? 14औं महाधिवेशन मात्रै कि अरू?
होइन, म 8औं महाधिवेशन हाम्रो कलबलगुडीमा झापा जिल्लामा भएको थियो, त्योदेखि निरन्तर अहिलेसम्म महाधिवेशन प्रतिनिधि छु।
तपाईँको उमेर हेर्दा 50-60 त कटिसक्नु भयो होला।
म अहिले 74 वर्षको भएँ।
74 वर्ष कटिसक्नु भएछ। तपाईँहरू चाहिँ युवा पङ्क्तिमा किन?
हामी युवा पङ्क्तिमा युवा मिश्रित वृद्धहरू, ज्येष्ठ नागरिकहरू पनि हुनुपर्छ पार्टीमा, त्यसमा दुई मत छैन। तर अहिले चाहिँ नेपालमा धेरै प्रबुद्ध युवाहरू भइसकेको हुनाले हामीले अब युवालाई अगाडि बढाइदिनका लागि हामी अहिलेसम्म पछि लागेका हौँ।
भनेको अब युवालाई चाहिँ अगाडि सार्नुपर्छ, गगन थापा, विश्वप्रकाश शर्मा लगायतको नेतृत्व चाहिँ अगाडि आउनुपर्छ भन्ने हो।
एकदम त्यही नै हो। हामीहरूलाई गगन थापा, गगन कुमार थापा, विश्वप्रकाशजी जस्ता योद्धाहरूले यो देश हाँक्नुपर्छ। अब धेरै फोहोर मैला भयो नेपाली काङ्ग्रेसभित्र र यो फोहोर मैलालाई पन्साएर नयाँ युवा, नयाँ जोस, नयाँ जाँगरसँग अगाडि यो काङ्ग्रेस बढ्नुपर्छ र नेपालमा राम्रो शान्ति सुव्यवस्था प्राप्त हुन सक्छ।
भनेको हजुरकै उमेरका नेतृत्वहरू जुन नेतृत्वमा हुनुहुन्छ अहिले, उहाँहरू चाहिँ चरम भ्रष्टाचार गर्नुभएको भन्ने आरोप हो तपाईँको?
होइन, लगभग लगभग, किनभने भ्रष्टाचार उहाँहरूले घुमिफिरी गरेको छ, प्रत्यक्ष भन्न नमिले पनि खालि त्यही कमाइ गर्ने मात्रै नियति लिएर शीर्षस्थ नेताहरूले गरेको भएर यो नेपालमा यो जेनजी आन्दोलन भएको हो। त्यही कुरालाई, त्यो करप्सन हट्नका लागि पनि नयाँ नेतृत्व चाहिन्छ यो देशमा।
भनेको अब यो विशेष महाधिवेशन भइराख्दाखेरि चाहिँ निर्वाचन आयोगले यसको मान्यता दिँदैन, त्यही भएर चाहिँ गगन थापा, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ संस्थापन पक्षसँग घुँडा टेक्न गएको हो भन्ने खालको आरोप पनि त लागिरहेको छ नि।
होइन, यो कसैको मुख कसैले थुन्न सक्दैन। 51% विशेष महाधिवेशन गरेर यहाँका प्रतिनिधिहरू छनौट गर्नलाई बकाइदा हाम्रो नेपाली काङ्ग्रेसको विधानले नेपालको संविधान अनुसार मिलाएर चाहिँ प्रदत्त अधिकार हो। त्यसमा उजुर हाले पनि बाजुर गरे पनि केही त्यसमा फरक पर्दैन, त्यसमा कसैले शङ्का मान्नु पर्दैन।
हस्, धन्यवाद।
Thank you.
शान्ति, यति बेला यहाँ देख्न सकिन्छ काङ्ग्रेसका प्रतिनिधिहरू अथवा 14औं महाधिवेशनका प्रतिनिधिहरूले जुन खालको विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिमार्जन र नेतृत्वलाई एउटा परिवर्तन गरेर, नीतिलाई परिमार्जन गरेर विशेष गरेर आगामी हुने चुनावमा पनि युवाहरूको सशक्त रूपमा उपस्थिति हुनुपर्ने अथवा उम्मेदवारी दिनुपर्ने लगायतको उनीहरूको तर्क छ।
अरे कति बजे हेर्न पाइन्छ?
र यो सँगै नीति परिमार्जन मात्रै गरेर हुँदैन र यसका निमित्त कार्यतालिका नै सार्वजनिक गरेर विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नका निमित्त 12 बजेदेखि सुरु भएको छ र अब उम्मेदवारी छनौटदेखि उम्मेदवारी विरोध लगायतका विभिन्न उजुर बाजुर लगायतको कार्यक्रम आज हुन्छ भने भोलि साँझ 9 बजेदेखि 1 बजेसम्म चाहिँ मतदान हुने जुन चाहिँ काङ्ग्रेसको निर्वाचन समितिले कार्यतालिका नै पेश गरिसकेको अवस्था छ र त्यो कार्यतालिका अनुसार चाहिँ 9 बजेदेखि राति 1 बजेसम्म निर्वाचन हुनेछ र यस पश्चात कति मत खस्छ र कस्तो खालको एउटा देखिन्छ, माहौल देखिन्छ भन्ने कुराले नि प्रभाव पार्छ। र यति बेला भटाभट काङ्ग्रेसका के प्रतिनिधिहरू बाहिर निस्किसकेको अवस्था छ र हामी केही प्रतिनिधिहरूसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ र यो सँगै हामीले देख्न सक्छौँ यहाँ विभिन्न ठाउँबाट प्रतिनिधिहरू, कार्यकर्ताहरूको एकदम उल्लेखनीय उपस्थिति छ र यो उत्साहजनक उपस्थितिलाई जुन खालको भुइँ तहका मानिसदेखिले यसलाई सौहार्द रूपमा एउटा उत्सवका रूपमा लिइरहेका छन् र यो सँगै आगामी दिनमा पार्टीको नेतृत्व युवा पङ्क्तिले गर्नुपर्ने र 40% युवाहरू चाहिँ अब हरेक क्षेत्रमा अथवा हरेक कमिटीमा चाहिँ सामेल हुनुपर्ने, सामेल गराउनुपर्ने लगायतका तर्कहरू उनीहरूले गरिरहेको अवस्था छ भने नीति निर्माणदेखि विभिन्न कुराहरूमा चाहिँ उनीहरूले परिमार्जन गर्नुपर्ने लगायतका तर्कहरू पनि गरिरहेको अवस्था छ। र यो सँगै हामी यहाँका विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ र यो सँगै हामी प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म सुनसरी निर्वाचन क्षेत्र नम्बर 4
यो विशेष महाधिवेशनमा उपस्थिति भइराख्दाखेरि तपाईँको राय चाहिँ के छ? अब सभापति को बन्नुपर्छ?
को सभापति बनाउन नै हामी आइसकेको छौँ र हाम्रो नेता अगाडि बढिसक्नु भएको छ भने अब नाम के भनिराख्नु र।
अब काङ्ग्रेस, जुन काङ्ग्रेसको विशेष महाधिवेशन जुन चाहिँ इतिहासको दोस्रो पटक भइरहेको छ, यसले चाहिँ के के गर्नुपर्छ र यो मौकामा चाहिँ जुन खालको विशेष महाधिवेशनमा बहुमत र दुई तिहाई पुग्ने करिब निश्चित देखिएको छ, यसलाई कसरी लिनु भएको छ?
यो इतिहासकै कालखण्डमा नेपाली कङ्ग्रेसको लागि दास प्रथाको अन्त हुनेछ। यसले निश्चय रूपमा अहिले जुन विधान पार्टीको विधान हिजो प्रस्तुत भएको छ, यो अनुसार गयो भने नेपाली कांग्रेस निकै अगाडि बढेर जानेछ। अग्रगामी विधान बनेको छ,
भनेको अब विधानबाट चाहिँ विभिन्न कुराहरू परिवर्तन गरेर पार्टीलाई चाहिँ सशक्त रूपमा बलियो बनाउनु पर्छ भन्ने हो।
बलियो बनाउनु पर्छ नै भन्ने हो र त्यही अनुसारकै विधान बनाएको छ।
यससँगै हामीले विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र योसँगै हामी युवा पुस्तासँग पनि जोडिने प्रयास गर्नेछौँ। योसँगै हामीले देखिरहेका छौँ प्रतिनिधिहरूले आफ्नो राय प्रतिक्रिया दिइरहेको अवस्था छ भने गगन थापा र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई यो निर्वाचन कार्यतालिकाबाट पछाडि हट्न दिनुहुन्न भन्ने तर्क उनीहरूले गरिरहेको अवस्था छ र यससँगै अब निर्वाचन गरेर नेतृत्व चयन, नीति परिमार्जन गर्ने लगायतका तर्कहरू गरिरहेको अवस्था छ र अब आगामी दिनमा पार्टीलाई थप बलियो र सुशासन दिनका निमित्त काङ्ग्रेसले एकबद्ध भएर अगाडि बढ्नुपर्ने लगायतका तर्कहरू पनि उनीहरूले गरिरहेको अवस्था छ र हामीले देख्न सक्छौँ यहाँ काङ्ग्रेसका कार्यकर्ता जस्तै प्रतिनिधिहरूको बाक्लो रूपमा उपस्थिति छ र हामीले विभिन्न प्रतिनिधिहरू देखिरहेका छौँ र यहाँ छलफल पनि भइरहेको अवस्था छ र हामी कुराकानी गर्ने क्रममा छौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर?
हामी दैलेखदेखि।
दैलेखदेखि आउनुभयो। अब काङ्ग्रेसलाई कस्तो बनाउने सोच छ तपाईँहरूको?
हामी यो नेपालको इतिहासमा सबैभन्दा लोकतान्त्रिक र पहिलो जेठो पार्टी भएको हुनाले नेपाली जनताहरूले नेपाली काङ्ग्रेसप्रति अत्यन्त भरोसा र विश्वास गरिराखेका हुन्छन्। त्यसैले हामी लोकतान्त्रिक पद्धतिमा यी अभ्यासहरू हाम्रा विधि विधान संविधानमा उल्लेखित विषयवस्तुहरू हुन्, यी हाम्रा पार्टीभित्रका प्रक्रियाहरू हुन् र हामी तदनुसार विधान बमोजिम हामीले पार्टीको प्रक्रियाभित्र रहेर हामीले विशेष महाधिवेशन आयोजना गरेका हौँ र हामी विशेष महाधिवेशन सम्पन्न गर्नका लागि हामी दैलेखदेखि काठमाडौँसम्म आएका हौँ।
अब दुई तिहाई पुगेन भनेर तपाईँहरूका यो जुन विशेष महाधिवेशनको नेतृत्व गर्ने गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ तर्सिएका अथवा झस्किएर चाहिँ संस्थापन पक्षसँग नजिक हुन गएको भन्ने खालका अथवा वार्ता गर्न गएको भन्ने खालका टिका टिप्पणी भइरहेको छ।
यो पार्टीभित्र हुने प्रक्रियाहरू हुन्। हामी सचेत पार्टीका कार्यकर्ताको हैसियतले र नेतृत्वदायी पार्टीको हैसियतले यो देशको हामीले पार्टीलाई विभाजनको दिशातिर लैजानुभन्दा एकता र एकत्रित गर्दै लैजानुपर्ने परिस्थिति भएको हुँदा हामीले पार्टी बीचमा संवाद गर्नु, एकता गर्नु, यी प्रक्रियाहरू सुरु गर्नु हामीहरूको आफ्ना पार्टीभित्रका आन्तरिक कुराहरू पर्छन्। त्यसैले हामी कोही कसैसँग डराएर भन्दा हामीले पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो छलफल हो यो।
भनेको अब काङ्ग्रेसलाई चाहिँ बलियो र सशक्त अथवा युवाको उपस्थिति चाहिँ बाक्लो राख्नुपर्ने अथवा युवाको उपस्थिति चाहिँ अनिवार्य भनेको 40% चाहिँ राख्नुपर्ने भन्ने हो।
हामी अहिले हाम्रो नीति कार्यक्रमहरू हामीले पारित गरिसकेका छौँ र यो देशमा जेनजी आन्दोलन पश्चात पनि एक किसिमको मनोवैज्ञानिक जेनेरेसनको नेतृत्व आउनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट भइसकेपछि नेपाली काङ्ग्रेसको विधानमा पनि हामीले 30% 30 वर्षभन्दा तलका जेनजी भाइहरूको र 40 वर्षभन्दा तलका केही साथीहरूको तत्त अनुसारले हामीले चाहिँ नेतृत्वदायी भूमिकामा आउनुपर्छ भनेर हामीले विधानमा नै हामी उल्लेख गरेर अगाडि बढ्ने अहिले चाहिँ प्रक्रियामा छौँ।
अबको यो दोस्रो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व कसलाई सुम्पिन चाहनुहुन्छ अथवा कसलाई चुन्न चाहनुहुन्छ?
विशेष महाधिवेशनबाट हामीले नेतृत्व, हामी विधि नीति र नेतृत्व सहितको यो विशेष महाधिवेशन हो। हामीले यो विशेष महाधिवेशनबाट नेतृत्व नै हामीले नयाँ बनाएर जानुपर्छ भनेर हामी यहाँ उपस्थित भएका हौँ। नीति विधि र नेतृत्व हामी परिवर्तन गरेर जान्छौँ। यसमा हाम्रा शीर्ष नेताहरू पनि सहमत हुनुहुन्छ। हामी शीर्ष नेताहरूसँग पनि संवाद गरेर अगाडि बढिराखेका छौँ।
हामी यो सँगै यहाँका विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ र काङ्ग्रेसमा जुन खालको एउटा एकबद्ध रूपमा बहुमत पुर्याएर दुई तिहाई पुर्याएर चाहिँ अब नेतृत्व परिवर्तन गरिने भन्ने खालका तर्कहरू गरिरहेका छन्। हामी एकजना प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म दैलेखबाट।
दैलेखदेखि आउनु।
हजुर,
अब पार्टीमा चाहिँ नेतृत्व रूपान्तरण गर्नुपर्ने हो।
पार्टीको नेतृत्व र नीति दुइटै हामीले चाहिँ नीतिमा पनि चाहिँ रूपान्तरण हुनु पर्यो होइन। काङ्ग्रेस चाहिँ पुरानै नीति, पुरानै चाहिँ व्यवहार, पुरानै प्रक्रियाबाट चाहिँ अगाडि बढ्न सक्दैन। अब नेपाली काङ्ग्रेस बदलिँदो परिस्थिति अनुसार आफ्ना नीतिहरू, आफ्ना चाहिँ कार्यक्रमहरू र हाम्रा चाहिँ व्यवहारहरू पनि सकारात्मक रूपले अगाडि चाहिँ लिएर जानुपर्छ भन्ने मान्यताका साथ हामी यो विशेष महाधिवेशनमा उपस्थित भएको छौँ।
कतिपयले त अब यो विशेष महाधिवेशनको औचित्य छैन, अहिले जुन खालको निर्वाचन आयोगमा गयो भने अहिले मान्यता प्राप्त गर्ने अवस्था छैन, यसमा पनि धेरै समय लाग्नेछ र यो जुन खालको निर्वाचनलाई टार्गेट गरेर नेतृत्व परिवर्तन गरेर टिकट बाँड्ने भन्ने एउटा नेता मतलब महामन्त्री द्वय गगन थापा लगायतका युवा पङ्क्तिले चाहिँ टिकट बाँड्ने र सक्षम युवाहरूलाई चाहिँ चुनावमा होमाउने अथवा टिकट दिने लगायतका तर्कहरू गरिरहेका थिए। यो सपना चाहिँ चकनाचुर हुनेवाला छ, यो अहिले नै मान्यता पाउनेवाला छैन भन्ने खालका तर्कहरू पनि गरिरहेका छन्।
यस्तो मान्छेको जस्तो दृष्टि हुन्छ त्यस्तै दृष्टिकोण बन्छ, जस्तो दृष्टिकोण बन्छ त्यस्तै दृश्यहरू देखिन्छन् भने जस्तै दृष्टिमा ठिक नभएको मान्छेहरूले विधानमा स्पष्ट रूपमा उल्लेख भएका कुराहरूलाई नहेरेर नबुझेर चाहिँ जुन कुराहरू भइराखेको छ यो पनि चाहिँ अतिवादी सोच हो। तर कुरा के हो भने विधानमा जे कुराहरू उल्लेख भएको छ, विधान त चाहिँ करिबन 54% भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको चाहिँ माग गरेर आइसकेपछि यसले पार्टीले नै अपनत्व लिएर केन्द्रीय कार्यालयबाट नै आधिकारिक रूपमा चाहिँ केन्द्रीय समितिले नै यो चाहिँ बोलाओस् विशेष महाधिवेशन भन्ने हाम्रो माग हो, हाम्रो सोच पनि थियो होइन। नबोलाए तापनि अब चाहिँ आयोजना गरेको हामीले जो आयोजना के अरे माग गऱ्यौँ, माग अनुसारले अहिले विशेष महाधिवेशन सुरु भइराखेको छ। त्यसैले यसको औचित्य निर्वाचनमा के हुन्छ भने मेरो धारणा के हो त भनेपछि काङ्ग्रेस यही कारणले फुट्नु हुँदैन, टुट्नु जुटेर जानुपर्छ। हामी चाहिँ सबै कुराहरू चाहिँ उइन उनमा मिलाउनु पर्ने कुराहरू उइन उनमा मिलाउनु पर्दछ। मलाई लाग्छ चाहिँ हाम्रो पार्टीको नेताहरू धेरै पुरानो जेल नेल विभिन्न चाहिँ यो लोकतान्त्रिक आन्दोलनहरूमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टीका नेताहरू जो हुनुहुन्छ उहाँले सुझबुझ गर्नुहुन्छ। अहिले जे जस्तो खालको चाहिँ अप्ठ्यारो असजिलो परिस्थिति देखिए तापनि नेपाली काङ्ग्रेस चाहिँ हिजोभन्दा अझ बढी सबल, हिजोभन्दा बरु अझ सङ्गठित, हिजोभन्दा बढी चाहिँ एक्टिभ, हिजोभन्दा बढी अझ चाहिँ क्रियाशील र हिजोभन्दा बढी ऊर्जाको साथ नेपाली काङ्ग्रेस अगाडि बढ्छ र हामी चाहिँ त्यही रूपको कामना गर्नको लागि यहाँ उपस्थित भयौँ। र मलाई लाग्छ चाहिँ यसले देशलाई नै एउटा नयाँ गति, नयाँ दिशानिर्देश यो विशेष महाधिवेशनको चाहिँ सन्देशले चाहिँ देशले एउटा नयाँ चाहिँ स्वरूप हेर्नेछ।
भनेको अब काङ्ग्रेसलाई चाहिँ जनताले बिस्तारै आफ्नो विश्वास चाहिँ घटाइरहेको अवस्था छ। अब बढ्ला त त्यो विश्वास फेरि फर्किएला त काङ्ग्रेसप्रति जनता अथवा युवाहरू फर्केला नि त काङ्ग्रेसमा?
कुरा तपाईँले बल्ल निकाल्नुभयो। नेपाली काङ्ग्रेसले यो देशका जति पनि लोकतान्त्रिक आन्दोलनहरू भए त्यसको आन्दोलनको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गर्यो। विडम्बना अहिले भर्खरै भदौमा भएको जो जेनजी आन्दोलन हो त्यो चाहिँ आन्दोलन सुस्फूर्त रूपमा युवाहरूको चाहिँ नेतृत्वबाट भयो होइन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले पनि जुन चाहिँ नेपाली जनताहरूले हिजोदेखि विश्वास लिँदै आए त्यो विश्वास चाहिँ कता कता चाहिँ धुर्मराएको चाहिँ महसुस हामी कार्यकर्ताहरूले चाहिँ गरिराखेका छौँ, तपाईँहरूले पनि गर्नुभएको छ। तर त्यसलाई पुनः फेरि चाहिँ यो पुनर्जीवन, पार्टीको सङ्गठनलाई पुनर्जीवन दिनको लागि जनताको भावनालाई चाहिँ उच्च कदर गरेर जनतालाई फेरि नेपाली काङ्ग्रेसप्रति आकर्षण बढाउनको लागि नेपाली काङ्ग्रेस पुरानै ढर्रा, पुरानै नीति, पुरानै प्रक्रियाबाट हुँदैन। युग सुहाउँदो, समय सुहाउँदो र हामी सबै ठाउँ नेतृत्वमा भयो, व्यवहारमा भयो, नीतिमा भयो, हामी रूपान्तरण भएर अगाडि बढ्नु पर्दछ। र यदि रूपान्तरण भएर अगाडि बढियो भनेपछि नेपाली काङ्ग्रेसको साथ हिजो पनि उच्च थियो, आज पनि चाहिँ उच्च रहन्छ र भोलि पनि उच्च रहेर जान्छ। धन्यवाद।
यससँगै हामीले प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उनीहरूले पुरानै नीति, पुरानै नेतृत्वसँग जान नसक्ने र नयाँ नेतृत्व लैजानुपर्ने, नयाँ नेतृत्वसहित जानुपर्ने भन्ने खालका तर्कहरू गरिरहेका छन्। हामी अर्का प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ, हजुरको परिचय?
मेरो प्रेमबहादुर साई, नमस्कार। म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि। मेरो कालीकोट जिल्ला खाँडा चक्र नगरपालिका।
अब तपाईँहरूको यो विशेष महाधिवेशनको त कुनै औचित्य छैन, यसले वैधानिकता पाउँदैन, यसको स्वामित्व लिँदैन भनेर त तपाईँका सभापतिले शेरबहादुर देउवा लगायतका संस्थापन पक्षले त अडान कसिसक्यो नि, के गर्नुहुन्छ?
यो उहाँहरूले आफ्नो भन्ने कुरा आफ्नो ठाउँमा छ। यो ऐतिहासिक 68 वर्षपछि भएको नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय महाधिवेशनमा धन्नै दुई तिहाई महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर अब यो पुरानै प्र्याक्टिसले नेपाली काङ्ग्रेसको भविष्य र नेपालको भविष्य हुँदैन भन्ने महसुस गरेर जति पनि देशभरिबाट 77 जिल्लाबाट यहाँ पाल्नु भएको छ र उहाँको यो भावना यो पार्टी अझ मजबुत, रूपान्तरित र एक भएर जानुपर्छ भन्ने हो। यो सन्देशलाई जहाँसम्म पार्टीको आदरणीय केन्द्रीय सभापतिज्यूले पनि मनन गर्नुहुन्छ भन्ने यहाँ सबैको त्यो चाहिँ के भने आशा छ। यद्यपि त्यो उहाँहरूले इग्नोर गरेर वास्ता नै गर्नु भएन र यो धन्नै दुई तिहाई केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको भावनालाई उहाँले कदर गर्नु भएन, सम्बोधन गर्नु भएन भने यो धारा नेपाली काङ्ग्रेसको विधानको 17(2) अनुसारको जुन प्रक्रियामा गएर अगाडि बढिसक्यो, यहाँहरूले देखिसक्नु भएको छ, निर्वाचन सेड्युल आइसक्यो र अब यो कुरा यहाँभन्दा अगाडि यदि सम्बोधन भएन भने निर्वाचन प्रक्रियामा नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्व नै नेपाली काङ्ग्रेसको एउटा रूपान्तरित ऊर्जाशील नेतृत्वले काङ्ग्रेसलाई अगाडि हाँक्छ। र तपाईँ हामीलाई थाहा छ, परिवर्तन संसारको नियम हो। गतिशील दुनियाँमा समय सापेक्ष परिवर्तन गरिएन भने डाइनोसर बिलाए जस्तै बिलाउँछ। र तमाम नेपाली काङ्ग्रेसका चाहिँ हाम्रो यो नेता, आदरणीय चाहिँ नेता जिल्ला जिल्लाबाट जुन पाल्नुभएको छ, उहाँको भावनाको कदर होस् भन्ने अहिले पनि मेरो माग छ।
संस्थापन पक्षले त गगन थापा, विश्वप्रकाश शर्मा अझै परिपक्व भएका छैनन्, उनीहरूको समय अहिले आएको छैन, होइन, पार्टीको नेतृत्व गर्न सक्ने क्षमता छैन लगायतका तर्कहरू त गरिरहेका छन्।
उहाँहरूले तर्क लिएर भएन, यहाँ जो उपस्थित भएको छ झन्डै 65% अब 60 एबभ प्रतिशत महाधिवेशन जो प्रतिनिधि आउनु भएको छ उहाँहरूको कुरा हो यो। उहाँहरू हाम्रो कुरामा आदरणीय महामन्त्रीज्यूहरूले समर्थन गर्नुभएको र हामी के चाहन्छौँ भने केन्द्रीय कमिटीले नै यसलाई सम्बोधन गरेर समर्थन ओनरसिप लिएर अगाडि बढोस् भन्ने चाहन्छौँ। तर यो को परिपक्व भएन, यो व्यक्तिसँगको कुरा मात्रै यहाँ सीमित भएन। तमाम देशका नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनले तपाईँको पठाएका केन्द्रीय जो महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ यो उहाँहरूको कुरा हो। यो नेपाली काङ्ग्रेसलाई रूपान्तरित र अझ ऊर्जाशील र सशक्त बनाउने कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा शक्तिको रूपमा स्थापित भएको नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन भन्छु म। यो नेपाली काङ्ग्रेसको अहिले जुन प्रकारको एउटा अवस्था देखिएको छ, स्वाभाविक अर्को यो बाहिरी दुनियाँमा या बाहिर त्यो लाग्न सक्छ। तर मलाई अहिले पनि के आशा छ भने यो बहुमत महाधिवेशन प्रतिनिधिहरूको अहिले समय सापेक्ष एउटा रूपान्तरित काङ्ग्रेस र ऊर्जाशील काङ्ग्रेस बनाउने कुरामा केन्द्रीय समितिले सम्बोधन गर्छ भन्ने नै मलाई विश्वास छ। Thank you.
यससँगै हामी अर्का प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ र अब यो चाहिँ जुन विशेष महाधिवेशन भइरहेको छ यसलाई कसरी लिनुभएको छ र यसका समग्र विषयमा हजुरलाई स्वागत छ, हजुरको परिचय?
म भानुभक्त ढकाल, कास्की पोखरा। यो विशेष महाधिवेशन अहिले बाहिर सुनिँदै गर्दा दुईजना महामन्त्रीले बोलाइएको विशेष महाधिवेशन हो कि भन्ने हिसाबको चर्चा छ र आम मिडिया कर्मी साथीहरूले प्रश्न गर्दा पनि त्यसरी नै गरिरहनु भएको छ। यसमा पहिलो कुरा त के ध्यान दिनु पर्यो भने 54% महाधिवेशन प्रतिनिधिहरू जो जिल्ला तहका महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन हो।
यो विशेष महाधिवेशनको अपनत्व र यसको लिडरसिप चाहिँ दुईजना महामन्त्रीले लिनुभएको अवस्था हो।
जस्तै अब यो काङ्ग्रेसले जो दोस्रो महाधिवेशन गरिराख्दाखेरि चाहिँ निर्वाचन आयोगले अब वैधानिकता दिन्छ दिँदैन भन्ने छुट्टै एउटा प्रश्न उब्जिरहेको छ र यो सँगै काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन र 14औं महाधिवेशनका प्रतिनिधिलाई चाहिँ निर्वाचन आयोगले चिन्दैन र पार्टीको सभापतिलाई मात्रै चिन्छ भन्ने खालका तर्कहरू, विश्लेषणहरू यति बेला सतहमा आएका छन्। यसलाई कसरी लिनु भएको छ?
अनि यो सन्दर्भमा यसो छ, अहिले समयको हिसाबले फागुन 21 गते निर्वाचन भएका हिसाबले कानुनी चाहिँ जुन यो विशेष महाधिवेशन ले चाहिँ कानुनी हिसाबले पनि यसले वैधता पाउँछ र यो विधिवत पनि छ। तर अहिले खास गरी विशेष गरी यो समयको सीमाका हिसाबले चाहिँ अलिकति भ्याइँदैन कि भन्ने खालको एउटा चाहिँ तपाईँको विषय हो। तर यो विषय अदालतसम्म या न्यायालयसम्म जानुपर्छ भन्ने नि लाग्दैन। यसले अहिले भइरहेको नेतृत्वलाई पनि परिवर्तन गर्छ र नीति परिवर्तन गरेर जान्छ।
जस्तै अब नीति र नेतृत्व मात्रै परिवर्तन गर्छ अनि काङ्ग्रेसलाई सबल र सक्षम बनाउन सक्दैन भन्ने खालका तर्कहरू पनि छ। परिपक्व छैन, नेतृत्व छैन, अब काङ्ग्रेसलाई निकास दिन खालको एउटा नेतृत्व छैन, भेटिएको छैन भन्ने खालका तर्कहरू, परिपक्वता छैन भन्छन् नि तपाईँहरूका नेता।
यसमा तपाईँले गरेको प्रश्नमा ठ्याक्कै के छ भन्दा हिजो हाम्रो पार्टीमा योगदान गरेका ऐतिहासिक परिवारका र ऐतिहासिक नेताहरू, योगदान गरेका नेताहरू नै अहिले चाहिँ विकृतिको जडका रूपमा रहेको र अहिले जो युवा नेताहरू आइरहनु भएको छ यो लोकतान्त्रिक आन्दोलन पूर्व अग्रजहरूको चाहिँ तपाईँको उहाँहरूको भूमिका होइन, त्यसको चाहिँ योगदानको पनि चाहिँ अनुभवका हिसाबले गर्दा उहाँहरूले यसलाई नेतृत्व लिएर अहिलेको जेएनजी पुस्तालाई, अहिलेको समयको मागलाई समेत सम्बोधन गरेर अगाडि जान सक्नुहुन्छ जस्तो हामीलाई विश्वास छ।
जस्तै अब संस्थापन पक्षले चाहिँ यसको अपनत्व नलिसके पछाडि चाहिँ यसको औचित्य छैन भन्ने खालका तर्कहरू पनि छन्।
यसले चाहिँ बहुमत प्रतिनिधिहरू विधानोत्तर रहेको व्यवस्थाले विशेष महाधिवेशन हुँदैछ। बहुमत प्रतिनिधिले गरेको चाहिँ तपाईँको विशेष महाधिवेशनले यसलाई संस्थापन नै यही नै हो नि हजुर, यहाँबाट आउने नयाँ नेतृत्व नै संस्थापन हो। अब अरू सबै यसमा समाहित नै हुने हो।
भनेको काङ्ग्रेस अब फुटको केन्द्रमा, फुटको सङ्घारमा, फुटको डिलमा पुगिसक्यो, अब फुट्न मात्रै बाँकी हो, अब यो घोषणा हुन मात्रै बाँकी हो भन्ने खालको।
यो फुटको हल्ला चलाउनेहरू हिजो सदियौँदेखि कङ्ग्रेसलाई लुटिरहेकाहरू, जो चाहिँ तपाईँको युद्धमा गएको एउटा सिपाहीलाई त्यहाँको भित्रको पीडा थाहा हुन्छ, बाहिरको भगौडालाई त के जानकारी हुन्छ होइन। यो चाहिँ यो वातावरण विशेष महाधिवेशनलाई असफल पार्नका लागि भनिएको एउटा कुतर्क मात्रै हो, यसमा कुनै दम्ब छैन र सत्यता पनि छैन।
भनेको काङ्ग्रेस अब कस्तो भएर जान्छ, कुन कुन दिशाबाट अगाडि बढ्छ र कसरी आगामी चुनावमा कस्तो खालको नतिजा ल्याउन सक्छ?
नेपाली काङ्ग्रेसका सन्दर्भमा हामीले विधिवत रूपमा पार्टीलाई चाहिँ आजका दिनसम्म सञ्चालन गर्न नसकेको एउटा अवस्था, अर्को अवस्था कार्यकर्ता र आम जनताको भावना अनुसार कङ्ग्रेसलाई तल्लो तहमा हामीले त्यसरी लान नसकेको अनुभूति भएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै जनताले जे चाहन्छन् र आम तल्लो तहका कार्यकर्ताले जे चाहन्छन् त्यसरी नै काङ्ग्रेस अगाडि बढ्छ।
काङ्ग्रेसभित्र अहिले पनि यो विशेष महाधिवेशन चाहनेहरू पक्षधरभित्र भाँड भैलो छ, एउटा खालको नाराबाजी पनि गरिरहेको अवस्था छ, यसलाई कसरी लिनु?
होइन, नाराबाजी त यो जुन अहिले भइरहेको प्रक्रिया नरोकियोस्, यसले पूर्णता पाओस्, यो विशेष महाधिवेशनले पूर्णता पाओस् भन्ने त्यो आवाज बुलन्द गरेका हुन्, त्यसको आशंका हो, त्यसलाई त्यो आवाज यो चाहिँ सफल होस् भन्ने हिसाबले यहाँ नाराबाजी पनि भइरहेको छ। यो आशंकाका बिचमा भएका कुरा हुन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
यो सँगै हामी अर्का केन्द्रीय प्रतिनिधिहरूसँग, केन्द्रीय 14औं महाधिवेशनका प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म सरिता राई, उदयपुर महाधिवेशन प्रतिनिधि।
यो जुन विशेष महाधिवेशनलाई चाहिँ कसरी निहाल्नु भएको छ, आगामी दिनमा के के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो विशेष महाधिवेशन भनेको अहिलेको माग हो, अहिलेको यो समय, अहिलेको यो जुन परिस्थितिको, अहिलेको युवाहरूको माग हो होइन। यो परिवर्तनको माग भएको हुनाले यो हुन जरुरी छ। हामीलाई विश्वास छ, हामी त्यसैको लागि आएको हौँ। नेपाली कांग्रेस नयाँ एजेन्डा, नयाँ नीति, नयाँ नेतृत्वको सहित भोलि परिमार्जन हुँदै, रूपान्तरण हुँदै नेपालको नयाँ एउटा भविष्यको लागि अगाडि बढ्ने, अग्रसर हुने भूमिकामा आउनेछ।
अहिले पार्टीको नीति र नेतृत्व परिवर्तन गर्ने हातमा 14औं महाधिवेशनका प्रतिनिधिहरूको हातमा छ र आगामी दिनमा जुन जेनजी पुस्ताले माग गरिरहेको छ र जेनजी पुस्ता पनि, काङ्ग्रेसका जेनजी पुस्ताले पनि आफ्नो भाग चाहिँ चाहियो अथवा पार्टीका विभिन्न उपसमिति, समिति लगायतका निर्वाचनमा पनि युवा पङ्क्तिको चाहिँ विशेष सहभागिता चाहिन्छ, यो माग चाहिँ उनीहरूले उठाइरहेका छन् जोडजातका साथ। र अब यो छलफल चलिराख्दाखेरि अब महाधिवेशन, दोस्रो विशेष महाधिवेशन नेतृत्व चुनिँदै गर्दाखेरि, विधान परिवर्तन हुँदै गर्दाखेरि युवाहरूलाई चाहिँ कतिको समेटेर लग्न सक्नुहुन्छ तपाईँहरू?
युवाहरूलाई समेट्नको लागि पनि हामीले पर्सेन्टेजको हिसाबले छुट्याएको छ होइन। हिजोको दिनमा पनि थियो नै, अझ अहिले अनिवार्य रूपमा चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरूलाई पनि हामीले एउटा पर्सेन्टेजको हिसाबले छुट्याएर अगाडि बढाउने हाम्रो चाहिँ हिजो नै हामीले प्रस्ताव पास गरेर लगिसकेका छौँ, अगाडि बढिसकेको छ, त्यो प्रक्रिया भइसकेको छ। करिब करिब हामी चाहिँ एउटा समतामूलक समावेशीकरण नीतिमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अन्त्यमा समग्रमा के भन्नुहुन्छ यो विशेष महाधिवेशनलाई यो वैधानिकता पाउँदैन भनेर संस्थापन पक्षले जोडजातका साथ तपाईँहरूको यो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले चिन्दैन, कसैले चिन्दैन, हामी यसको स्वामित्व लिँदैनौँ, अब भोलिका दिनमा अब यो फुटको सङ्घारमा गुट गुट नै हुने हो, यो काम छैन यो विशेष महाधिवेशनको भन्ने खालका तर्कहरू गरिरहेका छन् नेता लगायत 6 जना 7 भाइले, संस्थापनका सात भाइले।
यो चाहिँ म उहाँहरूलाई के एउटा सम्मानका साथ के अनुरोध गर्न चाहन्छु भने, हामीले आफ्नो एउटा सन्तान जन्माइसकेपछि हामीले जुन सपना देखेका हुन्छौँ एउटा सन्तानप्रति, म जस्तै योग्य बनोस् मेरो सन्तान भन्ने हामी यदि चाहन्छौँ भनेदेखि भोलिको दिनमा आफ्नो सन्तान हुर्केपछि बढेपछि अंश र वंशको अधिकार खोज्छ। त्यस कारणले गर्दाखेरि त्यो अधिकार प्राप्त गर्नको लागि अब युवाहरू अगाडि बढिसके। उहाँहरूले जतिसुकै जुन जे भ्रम फैलाए पनि केही हुनेवाला छैन। अधिकार प्राप्त भनेको यही विशेष महाधिवेशनले जुन म्यान्डेट दिएको छ त्यो नै हो। भोलिको दिनमा उहाँ त्यही हुन्छ, उहाँहरू पनि यही धारमा आउनुपर्छ। उहाँहरूलाई हामी एकदम ससम्मानका साथ स्वागत गरेर हामी उहाँहरूलाई अग्रजलाई सम्मान, युवालाई अवसर दिएर हामी अगाडि बढ्ने हो।
भनेको कांग्रेस फुट्दैन? अब
फुट्दैन, कसरी फुट्छ कांग्रेस?
फुटको नजिकमा पुगिसक्यो। बिहान सहमति गर्दाखेरि सहमतिको विभिन्न चरणहरू पार गर्दाखेरि कुनै निष्कर्ष निक्लिएन, त्यसमा मतभेद देखियो भन्ने खालका तर्कहरू छन्।
मतभेद आउनु स्वाभाविक हो, आउँछ, तर सहमति हुनुपर्छ। सहमति भएन भने पनि हामी बहुमतको कदरका साथ हामी अगाडि बढ्ने हो। कुनै पनि हालतमा नेपाली कांग्रेस फुट्दैन। हस्, धन्यवाद।
शान्ति, यति बेला जुन भ्रिकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशनमा जुन खालको एउटा उत्साह र उमङ्ग देखिएको छ र यो सँगै नेतृत्व परिवर्तन र नीति परिमार्जन लगायत विभिन्न कार्यविधिहरू जस्तै अब काङ्ग्रेसबाट दुई पटक भन्दा प्रधानमन्त्री बन्न नपाउने र सभापति पनि त्यही अनुसारको गरिएको छ र विभिन्न नियुक्तिहरूमा पनि काङ्ग्रेसले विभिन्न चरणहरू पार गरिसके पश्चात मात्र दिने र युवाहरूलाई विशेष सहभागिता गराउने लगायतका विभिन्न नीति र निर्माणहरू गर्ने र नेतृत्व, सक्षम नेतृत्वलाई लिएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा युवालाई विशेष सहभागिता गराउने र आगामी दिनमा अथवा अन्य बेलामा जुन खालको अन्यायमा परेका काङ्ग्रेसहरूलाई न्याय दिने र यो विशेष महाधिवेशनले काङ्ग्रेसी जनहरूलाई, भुइँ मान्छेलाई समेटेर न्याय दिने, जुन खालको अन्यायमा परेका काङ्ग्रेसीहरूलाई न्याय दिने लगायतका तर्कहरू र विधानमा परिमार्जन गर्दै आगामी दिनमा अगाडि बढ्ने र सशक्त र सुशासन लगायतका विभिन्न मागहरू र विभिन्न परिमार्जनहरू गरेर आम काङ्ग्रेसीहरू अथवा विशेष महाधिवेशन पक्षधरहरू अगाडि बढ्ने बताइरहेका छन्।